त्यसमा समाचार बनाउनु पर्यो अथवा तपाईँले दिएको सूचनाको विषयमा रिपोर्टिङ गर्नु पर्यो, समाचार बनाउनु पर्यो भने तपाईँलाई कति फी लाग्छ, तपाईँले कति पैसा तिर्नुपर्छ? त्यो समाचार बनाउनको लागि तपाईँले दिएको सूचना अथवा समस्याको विषयमा समाचार बनाउनको लागि हामी फिल्डमै जानुपर्ने अवस्था भयो र फिल्डमा हुने खर्च, पेट्रोल खर्च, खाने बस्ने यो खाजा खानाको खर्च बापत तपाईँले कति पैसा तिर्नुपर्छ, तपाईँलाई कति खर्च लाग्छ? अथवा तपाईँ कुनै विषयमा सल्लाह गर्नको लागि हाम्रो कार्यालयमा, हाम्रो अफिसमा आउन चाहनुहुन्छ भने तपाईँले कति फी तिर्नुपर्छ? हामीलाई बारम्बार सोधिने प्रश्नहरूमध्ये यी प्रश्नहरू पनि प्रमुख रूपमा पर्छन्। यिनै प्रश्नहरूको सार्वजनिक रूपमा जवाफ दिनको लागि म अहिले यहाँनिर आएको छु। नमस्कार, म अपिल त्रिपाठी। तपाईँको कुनै पनि समस्या अथवा तपाईँले दिएको कुनै सूचनाको विषयमा समाचार बनाउनको लागि अथवा रिपोर्टिङ गर्नको लागि तपाईँलाई एक पैसा पनि लाग्दैन, तपाईँले कुनै पनि शुल्क तिर्नु पर्दैन, निशुल्क हुन्छ। त्यो समाचार बनाउनको लागि हामी फिल्डमा जानु पर्यो, रिपोर्टिङको लागि हामी फिल्डमा जानु पर्यो भने पनि त्यो फिल्डमा हुने सम्पूर्ण खर्च हाम्रो अफिसले नै गर्छ। तपाईँले त्यस बापत कुनै पनि खर्च गर्नु पर्दैन। हाम्रो कार्यालयमा आउनुभयो कुनै सल्लाह गर्नको लागि भने पनि त्यस बापत तपाईँले कुनै फी तिर्नु पर्दैन, निशुल्क हुन्छ। तपाईँलाई यदि कसैले गण्डकी छड्केमा म यो विषयमा तिम्रो विषयमा समाचार बनाउने भनिदिन्छु, यति पैसा लाग्छ भनेर भनिरहेको छ भने उसले तपाईँलाई ठगिरहेको छ हाम्रो नामको दुरुपयोग गरेर। यस विषयमा तपाईँले तत्कालै हामीलाई सम्पर्क गर्नुहोला, खबर गर्नुहोला। तर भेट्न आउनको लागि तपाईँले हामीलाई समय लिएर चाहिँ आउनुपर्छ, 9856011452 फोन गरेर। यदि कसैले समाचार बनाउने नाममा अथवा समाचार नबनाउने नाममा गण्डकी छड्केलाई भनिदिन्छु, मिलाइदिन्छु भनेर रकमको माग गरिरहेको छ भने त्यस विषयमा तुरन्त हामीलाई सम्पर्क गर्नुहोला, जानकारी गराउनुहोला अथवा नजिकको प्रहरी कार्यालयमा पनि तपाईँले जानकारी गराउनुहोला। अब केही महानुभावहरूले फेरि भन्नुहुन्छ कि म स्वेच्छाले दिन्छु, तपाईँले नमागे पनि दिन्छु, म खुसी भएर दिन्छु, मेरो इच्छा लागेर दिन्छु भन्ने पनि हुनुहुन्छ। केही महानुभावहरू त्यसरी पनि आउनुहुन्छ। तपाईँलाई इच्छा लागेर स्वेच्छाले खुसी भएर हामीले नभने पनि तपाईँले दिनुभयो भने पनि हामी त्यो रकम लिँदैनौँ। रकम मात्र होइन, कुनै उपहार अथवा दान पनि हामी लिँदैनौँ, ग्रहण गर्न सक्दैनौँ। अब उपहारको नाममा तपाईँले एउटा सानो पेन लिएर आउनुभयो, एउटा कुनै कपी लिएर आउनुभयो, दुईटा चक्लेट लिएर आउनुभयो भने त्यसलाई कहिलेकाहीँ तपाईँको मन राख्नको लागि, त्यो हार्दिकताको, तपाईँको हार्दिकताको सम्मान गर्नको लागि त्यसलाई हामी लिउँला, राखौँला, त्यो अलग कुरा भयो। तर कुनै पनि मूल्यवान, कुनै पनि मूल्य पर्ने उपहार, दान हामी लिँदैनौँ, रकम लिँदैनौँ। यहाँ धेरै महानुभावहरू आउनुहुन्छ कि म यो कार्यालयमा तपाईँको अफिसमा आउनुभन्दा अगाडि हामी यो मिडियामा गएका थियौँ, यो सञ्चारकर्मीलाई भेटेका थियौँ, उहाँले यति पैसा लाग्छ भन्नुभयो, त्यति पैसा हामीले तिर्यौँ, तर भएन। फेरि केही महानुभावहरू आउनुहुन्छ, हामीले यो अभियन्तालाई भेटेका थियौँ, अभियन्तालाई भेटेका थियौँ, उहाँले चाहिँ यति पैसा लाग्छ भन्नुभयो, त्यति पैसा पठायौँ तर भएन। तपाईँले सुरुमै भनिदिनुहोस् तपाईँको फी कति हो, हामी त्यही अनुसार व्यवस्थापन गर्नुपर्ने हुन्छ, तपाईँले सुरुमै भनिदिनुहोस् भनेर कतिपय महानुभावहरूले आफ्नो कुरा राख्नुभन्दा अगाडि नै फी सुन्नुहुन्छ। म प्रष्ट रूपमा सार्वजनिक रूपमा भनिरहेको छु, गण्डकी छड्केमा समाचारको विषयमा कुनै पनि शुल्क लाग्दैन। मिडियामा, सञ्चार माध्यममा पैसा लाग्ने भनेको विज्ञापनको मात्रै हो। समाचारको विषयमा शुल्क लिनु, पैसा लिनु, रकम लिनु भन्ने कुरा आधारभूत रूपमै गलत कुरा हो। समाचारको कुनै पनि पक्षसँग, चाहे त्यो पीडित पक्ष होस्, चाहे पीडक पक्ष होस् अथवा त्योसँग सरोकार राख्ने अरू कुनै पनि पक्ष हुन्, रकम लिने भन्ने कुरा आधारभूत रूपमै गलत कुरा हो। जब कसैसँग समाचार बनाउने नाममा अथवा नबनाउने नाममा रकम लिइन्छ भने त्यहाँ केही न केही गलत भइरहेको छ। समाचारको नाममा रकम लिइन्छ भने त्यहाँ त्यो समाचार बन्दाखेरि त्यो समाचार सन्तुलित बन्दैन, बरु जोसँग रकम लिएको हो उसको गुणगान हुन्छ, उसको भजन कीर्तन हुन्छ, उसको विज्ञापन हुन्छ अथवा उसको पक्षमा वकालत हुन्छ, त्यहाँ समाचार हुँदैन। गण्डकी छड्केमा कुनै पनि समाचार बनाउनको लागि कुनै पनि रकम तिर्नु पर्दैन। फिल्डमा जानुपर्ने अवस्था भयो भने पनि तपाईँलाई कुनै पनि खर्च लाग्दैन। अफिसमा सल्लाह गर्न आउनको लागि पनि तपाईँलाई कुनै फी लाग्दैन, तर समय लिएर फोन गरेर चाहिँ आउनुपर्छ। समाचार बन्ने भन्ने कुरा तपाईँको विषय कस्तो प्रकृतिको विषय हो, तपाईँको समस्या कस्तो प्रकृतिको समस्या हो, तपाईँले दिएको सूचना कस्तो प्रकृतिको सूचना हो र त्यससँग सम्बन्धित तथ्य प्रमाणहरू के छन् अथवा आवश्यक पर्ने अन्य तथ्य प्रमाणहरू जुटाउन सक्ने सम्भावना छ छैन अथवा कति छ।
र तपाईँको विषय आम सञ्चार माध्यमको समाचार बन्ने विषय हो कि होइन, आधारभूत रूपमा समाचार बन्नको लागि यी र यस्तै कुराहरूले मात्रै निर्धारण गर्दछन्।